नमस्कार, म डाक्टर सुनिल पौडेल, संस्थापक तथा medical director, Spark Health Home। हामी मात्र होइन, विश्वको कुनै पनि कुना कोभिड-19 कोरोना भाइरसदेखि अछुतो छैन। अहिलेका रिसर्चहरूलाई हेर्ने हो भने विश्वमा मानव जातिको इतिहासमा योभन्दा खतरनाक रूपले सर्न सक्ने दोस्रो रोग छैन। एकदम सजिलै यो सर्न सक्छ। त्यही भएर नै हामीले ख्याल राख्नु परेको हो। नेपालमा के छ भने थुप्रै साथीभाइहरू, दिदीबहिनी, दाजुभाइहरू विदेशमा कार्यरत छन् र उहाँहरू फर्किने क्रम पनि एकदम जारी छ। उहाँहरूले आफूसँगै यो रोग पनि लिएर आउन सक्नुहुन्छ। रोग प्रतिरोध शक्ति बढी भएका प्रायः जवान, लक्का जवान, स्वस्थ व्यक्तिहरू र बालकहरूलाई यसले त्यति साह्रो गाह्रो गरेको छैन। सबैभन्दा खतरनाक को हो भने इम्युनोसप्रेसन ड्रगहरूमा, जसलाई चाहिँ रोग प्रतिरोध शक्ति घटाउनको निम्ति औषधि दिइएको छ, औषधि खाइरहेका बिरामीहरू, छातीका रोग भएका बिरामीहरू, चाहे ती जवान हुन् अथवा वृद्ध वृद्धा हुन्, र सबैभन्दा खतरनाक 65 वर्षभन्दा माथिका वृद्ध वृद्धालाई यसले एकदमै चाँडै ग्रसित बनाउन सक्छ। रिसर्चहरू हेर्ने हो भने मृत्यु हुने सबैभन्दा बढी व्यक्तिहरू 65 वर्ष माथिका छन्। हात धुनुहोस्, मास्क लगाउनुहोस् आदि इत्यादि भन्नुको कारण के हो भने तपाईँ आफू मात्र जोगिने होइन कि तपाईँले अरूलाई सर्नबाट पनि जोगाउनु पर्यो। हामीले ख्याल राखेनौँ भने एउटा चेन रियाक्सन हुन्छ। यो जति फास्ट एकबाट अर्कोमा सर्ने रोग मानव इतिहासमा छँदै छैन। यदि विदेशबाट आइरहनु भएको छ, आइसोलेसनमा अथवा सेल्फ क्वारेन्टाइनमा राख्नुहोस्। सबैभन्दा खतरनाक व्यक्ति को हुनसक्छ? जो चाहिँ एसिम्टोमेटिक क्यारियर भन्छौँ हामी, चाहिँ शरीरभित्र रोग प्रवेश गरिसक्यो तर त्यो रोगले चाहिँ पूर्ण रूपमा हामीलाई चाहिँ सिम्टमहरू, लक्षणहरू देखाएको छैन। जस्तै अब टम ह्याङ्क्स र उहाँको पत्नीकै कुरा गर्दाखेरि उहाँलाई केही पनि भएन, पत्नीलाई सतायो। त्यस्तै थुप्रै हाई प्रोफाइल केसहरूमा एकजनालाई बढी सताउने, अर्कोलाई ज्वरो खोकी केही पनि नलाग्ने, त्यस्तो पनि देखिया छ। त्यही भएर यो रोग लाग्दैमा तपाईँलाई ज्वरो आउँछ, खोकी लाग्छ, रुगाखोकी लाग्छ, छातीमा श्वास फेर्न गाह्रो हुन्छ भन्ने होइन। र सबैभन्दा खतरनाक व्यक्तिहरू त्यही हुन् जो चाहिँ एसिम्टोमेटिक क्यारियर बन्न सक्छन्। अर्थात् तपाईँलाई रोग लाग्छ तर तपाईँलाई कुनै लक्षण देखिएको छैन, किनकि नजानी नजानी तपाईँले हजारौँ व्यक्तिमा यो रोग सार्न सक्नुहुन्छ। र मैले फेरि भनिहालेँ, यो रोग जति सर्न सजिलो दुनियाँमा कुनै पनि रोग छैन। त्यही भएर हामीले ख्याल राख्नै पर्छ। कोभिड-19 कोरोना भाइरसका प्रमुख लक्षण भनेको सुक्खा खोकी र ज्वरो नै हो, 100 भन्दा माथिको ज्वरो। कसै कसैमा सास फेर्न गाह्रो हुने पनि हुनसक्छ र धेरै कममा रुगा र खोकी मिक्स भएर आउँछ। हामीले सरसफाइ, हात धुने, साबुन पानीले हात धुने अथवा सेनिटाइजर युज गर्ने, मास्क लगाउने, चस्मा लगाउने आदि गर्नै पर्छ। यसले अरूलाई सार्नबाट चाहिँ रोक्छ। तर स्वस्थ तथा प्राकृतिक जीवनशैलीको कुनै पनि विकल्प छैन। स्वस्थ र प्राकृतिक जीवनशैली नै अल्टिमेटली त्यो उपाय हो जसबाट यो मात्र होइन, थुप्रै अन्य रोगबाट बच्न सकिन्छ। यदि तपाईँ वृद्ध वृद्धा हुनुहुन्छ, साथसाथै तपाईँले सुगर, प्रेसर र शरीरको रोग प्रतिरोधी शक्ति घटाउने औषधिहरू, थुप्रै औषधिहरू खाइरहनु भएको छ भने तपाईँ कुनै व्यक्तिको संसर्गमा जाँदै नजानुहोस्। यसले रोगबाट तपाईँ बच्न सक्नुहुन्छ। यो रोग यस्तै हो, एक्कासी यो फैलिन सक्छ। साधारण सावधानीहरू लिनु हो भने अन्यतिर फैलिनबाट देशलाई र आफ्ना आफन्तहरूलाई जोगाउन सक्नुहुन्छ। यसमा एकदमै ध्यान राखौँ, साधारण भनेर तपाईँ नहिँड्नुहोस्।